हेलो एभ्रिवान, नयाँ भिडियोमा तपाईलाई फेरि पनि स्वागत छ। म पिएन र आज हामी एउटा विशेष भिडियोको साथमा उपस्थित भएका छौँ। विशेष कुरा आज हामी यो भिडियो मार्फत गर्नेछौँ। हामी तीन चारवटा कुराहरू यो भिडियो मार्फत गर्नेछौँ। फर्स्ट अफ अल हामी डकुमेन्ट कहिले पठाउने, कस्तो अवस्थामा पठाउने त्यो कुरा गर्नेछौँ। धेरै साथीको कमेन्टको जिज्ञासा यो रहेको छ। धेरै साथी मलाई पर्सनल पनि साथीहरूले मलाई मेसेज गर्नुभएको कुरा यो छ कि डकुमेन्ट्स कसरी पठाउने, कहिले पठाउने, त्यसको बारेमा मलाई धेरै साथीले क्वेसन राख्नु भएको छ। यस बारेमा हामी कुरा गर्नेछौँ र त्यसपछि हामी पुलिस रिपोर्टको बारेमा पनि कुराकानी गर्नेछौँ। अनलाइन पुलिस रिपोर्टमा छाप हान्नुपर्छ पर्दैन, यो साथीहरूले धेरैले सोध्नु भएको कुरा छ। कस्तो तरिकाले पठाउने, कस्तो तरिकाले पुलिस रिपोर्ट बनाउने, यो तरिका यो पनि मलाई धेरै साथीहरूले भन्नुभएको छ। यस बारेमा पनि हामी कुराकानी गर्नेछौँ। र त्यसै गरी बिचमा हामी थोरै 2023लाई पनि यस भिडियोमा प्रस्तुत गर्नेछौँ। 2023 पनि लगभग लगभग अब खुल्ने बेला भइसक्यो र के कसरी खुल्छ, कहिले खुल्छ भन्ने, कहिले डेट कहिले फिक्स हुन्छ यो भन्ने यस विषयमा पनि आज हामी कुराकानी गर्नेछौँ। र त्यसै गरी अब DS-260 form unlock भइसक्यो त, सरी, DS-260 form अनलकको लागि मेल गर्नुभएको छ साथीहरूले र उताबाट DS-260 फर्मको मेल आएको छैन र उताबाट मेल आयो, यसको मेल आयो कि तपाईहरुलाई सपोर्टिङ डकुमेन्टको लागि मेल आइसक्यो। यस्तो अवस्थामा तपाईले के गर्ने, यस विषयमा हामी आज कुराकानी गर्नेछौँ। र हामी फर्स्ट अफ अल तपाईलाई जान्छौँ पुलिस रिपोर्ट। यदि तपाईले अनलाइनमा पुलिस रिपोर्ट बनाइसक्नु भएको छ, बनाउन सजिलो छ, त्यस्तो केही कुनै पनि गाह्रो छैन। तपाईले अनलाइन पुलिस रिपोर्ट बनाइसकेपछि तपाईलाई जुन अनलाइनमा पुलिस रिपोर्ट आउँछ, धेरै साथीले भन्नुभएको यसलाई स्ट्याम्प हान्नुपर्छ कि नै, प्रिन्ट गरेर कलर गरेर स्ट्याम्प हान्नुपर्छ कि नै, यानि कि छाप हान्नुपर्छ कि नै भनेर भन्नुभएको छ। त्यस्तो अवस्थामा तपाईँले कुनै पनि केही गर्नु पर्दैन। पिडिएफ फाइलमा चाहिँ आउने गर्दछ पुलिस रिपोर्ट। तपाईँले त्यसलाई प्रिन्ट गरेर फेरि मन्त्रालयमा गएर, परराष्ट्र मन्त्रालयमा गएर तपाईँले छाप हान्नु, त्यो कुनै पनि केही जरुरी पर्दैन। त्यसमा अलरेडी सबै ओके हुन्छ। त्यसैले तपाईँले त्यसलाई केही पनि गर्नु पर्दैन। पुलिस रिपोर्ट तपाईँले अनलाइन फारम भरेर पुलिस रिपोर्ट आइसकेपछि तपाईँ त्यसमै ओके हुन्छ, त्यसमा केही फरक पर्दैन। सायद त्यसलाई ट्रान्सलेट पनि गर्नु पर्दैन, किनकि त्यसमा इङ्ग्लिस नै आउँछ। इङ्ग्लिस भएका डकुमेन्ट्सहरू ट्रान्सलेट तपाईँले गर्नु पर्दैन। नम्बर 1 यो रहेको थियो। र त्यसै गरी नम्बर 2 मा रहेको छ तपाईँले डकुमेन्ट कस्तो अवस्थामा पठाउनु पर्ने। यदि तपाईँको भिजा बुलेटिन अपडेट भइसकेको छ, लगभग लगभग 2600 सम्म भिजा बुलेटिन अपडेट भएको छ, त्यो भिजा बुलेटिनमा तपाईँको केस नम्बर करेन्ट भएको छ र कुनै साथीको केस नम्बर करेन्ट भएको हुँदैन, त्यसलाई नै हामी के भन्छौँ, कट अफ नम्बर भन्छौँ। र त्यसमा थाहा हुँदैन कट अफ नम्बर, यदि भिजा बुलेटिनमा आफ्नो केस नम्बर करेन्ट भएको छैन भने त्यो कहिले थाहा हुन्छ भनेर तपाईँले त्यो पनि कसरी थाहा हुन्छ भन्नु सोध्न सक्नुहुन्छ। त्यसको लागि केसिसीले अथवा केसिसीले एउटा लेटर लेख्ने गर्छ, त्यो जनवरीमा आउने गर्दछ। त्यसैले अहिले चाहिँ त्यो थाहा हुँदैन मेरो भिजा बुलेटिनमा केस नम्बर करेन्ट भएको छ कि छैन भन्ने कुरा। अब त्यहाँ नम्बर देखाए पनि कट अफ नम्बर भन्ने हुन्छ एउटा, त्यो चाहिँ जनवरीमा आउँछ, त्यो अलिक पछिको विषय हो, त्यसलाई पछि कुरा गरौँला। र तपाईँको जुन DS-260 form तपाईँले भरिसकेपछि तपाईँको DS-260 फर्मको लागि अनलक मेल आएको छैन, जुन नोटिफिकेसन आउनु पर्ने हो त्यो नोटिफिकेसन तपाईँ समक्ष आएको छैन र तपाईँलाई मेल आइसक्यो, सपोर्टिङ डकुमेन्टको मेल आइसक्यो। त्यस्तो अवस्थामा तपाईँले के गर्नुपर्ने हुन्छ? त्यस्तो अवस्थामा तपाईँको धेरै साथीको गलत हुन जान्छ, किनभने तपाईँले सुरुमै DS-260 form गलत भएर तपाईँले सच्याउनको लागि मेल गर्नुभएको हो। र तपाईँले इक्जाम्पलको लागि मानौ तपाईँले सिङ्गल डिबी भर्नुभएको छ, कुनै पनि म्यारिज साथीले सिङ्गल डिबी भर्नुभएको छ भने उहाँले DS-260 फर्ममा सिङ्गल भरिसकेपछि फेरि उहाँले चाहिँ आफ्नो वाइफलाई राख्नको लागि अनलक गर्न चाहनुहुन्छ र उहाँको सपोर्टिङ डकुमेन्टको लागि मेल आइसक्यो र उहाँले के गर्नुहुन्छ, डकुमेन्ट पनि रेडी गरेर आफ्ना वाइफ र आफूको आफ्नो त्यो मेलमा चाहिँ आफ्ना डकुमेन्ट्सहरू सेन्ड गर्नुहुन्छ। त्यति गरिसकेपछि उहाँले के लाग्छ कि हामी दुवैजना अमेरिका जाने भयो र तपाईँको DS-260 फर्ममा तपाईँको सिङ्गल नै छ। त्यता ख्याल गर्नुहोस्, तपाईँको DS-260 फर्ममा सिङ्गल छ, तपाईँले त्यहाँनिर सच्याउन पाउनु भएको छैन, तपाईँको मेल आएको छैन। त्यस्तो अवस्थामा तपाईँले डकुमेन्ट पठाउनुहुन्छ। त्यस्तो अवस्थामा तपाईँलाई के हुन्छ थाहा छ? सेकेन्ड लेटर आउँदैन, ग्यारेन्टी नै हो यो, सेकेन्ड लेटर आउँदैन। त्यसैले तपाईँको यदि DS-260 form तपाईँले अनलक गर्नुभयो, सरी, DS-260 form तपाईँले अनलकको मेल गर्नुभएको छ, तपाईँलाई कुनै पनि रिस्पोन्स त्यहाँनिर आएको छैन भने तपाईँले जुन मेल आए पनि तपाईँले वेटिङ गर्नु, त्यसको लागि प्रोसेस चाहिँ नगर्नु, किनकि DS-260 form unlock गरिसकेपछि मात्रै प्रोसेस गर्नु। या त तपाईँ यदि सिङ्गल नै हुनुहुन्छ र तपाईँ म्यारेज भए पनि तपाईँ सिङ्गल नै जान चाहनुहुन्छ, कुनै पनि म्यारेजको सर्टिफिकेट अथवा कुनै पनि डकुमेन्ट्सहरू नखुलाएर तपाईँ जान चाहनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले पठाउनुहोस्।
यदि तपाईँको वाइफलाई पनि लाने हो र तपाईँले DS-260 फर्ममा, यदि तपाईँले वाइफलाई पनि लाने हो र DS-260 फर्ममा तपाईँले सिङ्गल भर्नु भएको छ भने त्यस्तो अवस्थामा तपाईँले मेल चाहिँ उता नपठाउने, यानि कि तपाईँका डकुमेन्टहरू सबमिट नगर्नु, फर्दर डकुमेन्टहरू। त्यो अवस्थामा तपाईँले केसिसीबाट जुन अनलकको लागि मेल आउने त्यसको लागि वेट गर्दा तपाईँलाई धेरै राम्रो हुन्छ। यदि त्यस्तो भएन भने तपाईँले आफ्नो वाइफको र आफ्नो डकुमेन्टहरू सेन्ड गर्नुहुन्छ, त्यस्तो बेलामा तपाईँको सेकेन्ड लेटर आउँदैन। र त्यसै गरी यदि तपाईँको भिजा बुलेटिन अपडेट भएको छ, आज खासमा विशेष भिडियो यो हो कि तपाईँको भिजा बुलेटिन अपडेट भएको छ र तपाईँले डकुमेन्ट पठाउनु भएको छैन भने डकुमेन्ट पठाउनुहोस्। धेरै साथीको यो जिज्ञासा छ, सर मेरो भिजा बुलेटिन अपडेट भयो अथवा 2000 अराउन्ड छ, 2100 अराउन्ड छ, कति छ भन्नुहुन्छ साथीहरूले, धेरै साथीहरूले। तपाईँहरूको यदि त्यस्तो अवस्था छ भने अहिले टोटल गरेर 2600 भिजा बुलेटिन अपडेट भइसकेको छ। 2600 सम्मका साथीहरूले चाहिँ आफूले चेक गर्नु, भिजा बुलेटिन चेक गर्नु। मैले यो भिडियोको डिस्क्रिप्सनमा पनि त्यसको लिङ्क राखिदिनेछु र तपाईँले गुगलबाट पनि निकाल्न सक्नुहुन्छ, त्यस्तो कुनै आपत्ति छैन यसको लागि। तपाईँलाई म राखिदिनेछु, तपाईँ त्यहाँबाट डाइरेक्ट गएर आफ्नो भिजा बुलेटिन तपाईँले चेक गर्न सक्नुहुन्छ। भिजा बुलेटिन चेक गर्नको लागि वेबसाइटमा गइसकेपछि तपाईँले आफ्नो नामहरू र केस नम्बरहरू त्यहाँनिर राख्नुपर्ने हुन्छ र मात्रै भिजा बुलेटिन खुल्छ, यानि कि वेबसाइट ओपन हुन्छ। ओपन भइसकेपछि मात्रै तपाईँले हेर्न सक्नुहुन्छ त्यहाँनिर। र तपाईँले त्यहाँनिर गइसकेपछि एसियाको आफ्नो कति छ केस नम्बर त्यो हेर्न सक्नुहुनेछ। र त्यो हेरिसकेपछि तपाईँको यदि केस नम्बर करेन्ट छ भने मात्रै तपाईँले आफ्ना मेलहरू पठाउनु, सायद करेन्ट हुन्छ, धेरै साथीको हुन्छ, किनकि भिजा बुलेटिन अपडेट भइसकेपछि करेन्ट हुन्छ। कुनै साथीको कट अफ नम्बर पर्छ, त्यो चाहिँ जनवरीमा थाहा हुन्छ कुन साथीको कट अफ नम्बर पर्यो भन्ने कुरो। केसिसीले एउटा लेटर तयार गरिसकेपछि त्यो लेटरमा चाहिँ यो साथी यो केस नम्बरको कट अफ नम्बर परेको छ भन्ने कुरा त्यहाँनिर प्रष्ट देखिन्छ। त्यसैले म साथीहरू के भन्न चाहन्छु भने तपाईँहरूलाई यदि तपाईँको भिजा बुलेटिन अपडेट भइसकेको छ, मेल आएको छैन भने पनि तपाईँले त्यस्तो अवस्थामा केसिसीलाई मेल गर्नुहोस्। र मेल कसरी गर्ने भन्ने मैले अलरेडी तपाईँहरूलाई भिडियो गरी बनाइसकेको छु। फर्दर डकुमेन्टहरू कसरी सेन्ड गर्नुपर्ने हुन्छ तपाईँले यो स्क्रिनमा देख्न पनि सक्नुहुन्छ। म यो भिडियो बनाएको छु, तपाईँ गएर हेर्न पनि सक्नुहुनेछ। यो भिडियो कस्तो तरिकाले पठाउनु पर्ने हुन्छ, के तरिकाले पठाउनु पर्ने हुन्छ र के के डकुमेन्ट पठाउनु पर्ने हुन्छ, के के पठाउनु पर्दैन र म्यारेज भएको साथीले के के पठाउने र म्यारेज नभएको साथीले के के पठाउने त्यो विषयमा म अलरेडी भिडियो बनाएको छु। र साथीहरू तपाईँलाई म एउटा यहाँ के भन्न चाहन्छु भने एकदमै महत्त्वपूर्ण विषय, यदि तपाईँको म्यारेज भएको छ र तपाईँले आफ्नो श्रीमान र श्रीमतीको डकुमेन्ट्सहरू पठाउनु पर्ने छ, त्यस्तो अवस्थामा श्रीमान र श्रीमतीलाई काम लाग्ने एउटै डकुमेन्ट पनि त्यहाँनिर हुन्छ। जस्तै तपाईँको म्यारेज सर्टिफिकेट तपाईँलाई श्रीमानलाई पनि त्यो काम लाग्छ र श्रीमतीलाई पनि त्यो काम लाग्छ। त्यस्तै सर्टिफिकेट हुन्छन् जुन एउटै सर्टिफिकेटले दुईजनालाई काम गर्ने। त्यस्तो अवस्थामा तपाईँले श्रीमतीको पनि र आफ्नो पनि जुन म्यारेज सर्टिफिकेट हुन्छ त्यसलाई दुईटा पठाउनु पर्दैन। जस्तै श्रीमतीको पासपोर्टको अगाडिको भाग पछाडिको भाग पर्दैन, त्यस्तो हुन्छ होइन। त्यसैले तपाईँहरूले त्यसमा पनि एकदमै ख्याल गर्नु र दुईटा पठाउनु पर्ने जरुरी हुँदैन। यदि दुईटा पठाउनु भयो भने तपाईँको 30 एमबीमा तपाईँले पठाउनु पर्ने हुन्छ। 30 एमबीमा फेरि धेरै पनि हुनसक्छ, हुन त तपाईँहरूले दुई फेर गरेर पनि डकुमेन्टहरू पठाउन सक्नुहुन्छ। र साथीहरू यो थियो, तपाईँले यदि तपाईँको मेल आएको छैन, भिजा बुलेटिनमा आफ्नो केस नम्बर करेन्ट छ भने तपाईँले आफ्नो डकुमेन्टहरू सेन्ड गर्न सक्नुहुनेछ। यो पनि तपाईँले जानकारी पाइसक्नुभयो। र तपाईँको लागि अब 2023 को डेट फिक्स कहिले हुन्छ भन्ने कुरा पनि धेरै चलिरहेको छ। 2023 मा डिबी भर्दा के के चाहिन्छ भनेर भन्नुभएको छ। र एकजना साथीले मलाई यो सोध्नु भएको छ कि मैले 2023 मा डिबी भर्दाखेरि मेरो वाइफको बच्चाको फोटो राख्नुपर्छ कि पर्दैन भनेर भन्नुभएको छ। उहाँलाई के भन्न चाहन्छु भने यदि तपाईँले आफ्नो बच्चा, आफ्नो वाइफ यानि कि आफ्नो फ्यामिलीलाई तपाईँले पनि लान चाहनुहुन्छ भने तपाईँको आफ्नो फ्यामिलीको पनि पुरा इन्फर्मेसन त्यहाँ राख्नुपर्ने हुन्छ। र साथी यहाँ कुरा गर्नेछौँ हामी 2023 को डिबी कहिले खुल्छ। यो डेट चाहिँ अझै फिक्स भएको छैन र यो डेट फिक्स नहुँदासम्म हामीले के बुझ्नुपर्ने हुन्छ भने पछिल्लो सालको डिबी कहिले खुलेको थियो, जस्तै 2022 को डिबी कहिले खुलेको थियो। 2022 को डिबी अक्टोबर 7 को खुलेको थियो र नोभेम्बर 10 सम्म डिबी भर्न पाइन्थ्यो। र अहिले पनि अब नयाँ अपडेटहरू नआउँदासम्म अहिले पनि त्यही छ, यानि कि त्यसैमा खुल्छ भन्ने हामी विश्वास छ हामीलाई। यानि कि अब तपाईँहरूले पनि यदि डिबी भर्ने हो भने आफ्नो पासपोर्टहरू तपाईँले रेडी गरेर राख्नु होला र तपाईँले 6 महिना पहिले, 6 महिना यता तपाईँले खिचेको फोटो चाहिन्छ, यानि कि हालचाल खिचेको फोटो भए पनि तपाईँलाई हुन्छ। र फोटो एकदमै सिम्पल फोटो, यानि कि तपाईँले कुनै पनि सुट बुट टाइसाई लगाएर त्यो चाहिँ म डिबीमा पर्छु भन्ने त्यो चाहिँ हुँदैन। तपाईँले एकदमै सिम्पल तपाईँको नेचुरल फोटो त्यहाँनिर चाहिने गर्दछ। त्यसैले 2023 पनि अब लगत्तै खुल्दैछ। र 2022 का साथीहरू, धेरै साथीलाई अब भिजा बुलेटिन अपडेट भएको समाचार पनि आइसकेको छ। मेल कुनै साथीलाई आएको छैन र युरोप, यता जुन अब अफ्रिकातिर हेर्ने हो भने पनि आइरहेको छ, मेल आइरहेको छ। हिजोको मेल पनि छ मसँग, अस्तिको मेल पनि छ। र एसियामा अहिले अलिक कम आएको छ, अस्ति सायद आएको थियो होला। र आउँछ, मेल आउँछ, तपाईँ नआत्ती बस्नुहोस्। र अलिकति किचलो पनि परिरहेको अवस्थाले गर्दाखेरि मेल नआएको हो, त्यसमा कुनै पनि टेन्सन गर्नुपर्ने कुनै कुरा छैन। र 2023 को डिभी भर्नको लागि तपाईँले के के चाहिन्छ भन्ने कुरा तपाईँले बुझिसक्नुभयो। यदि तपाईँले पासपोर्ट बनाउनु भएको छैन भने पासपोर्ट रेडी गर्नुहोला। र अर्को कुरा म के भन्न चाहन्छु भने 2023 मा डिभी भर्ने साथीहरूलाई यदि तपाईँले ब्याचलर रनिङ हुनुहुन्छ भने तपाईँसँग साथमा सर्टिफिकेट भनेको 12 क्लासको हुन्छ र तपाईँले त्यहाँनिर 12 क्लासकै भर्दा धेरै राम्रो हुन्छ। त्यहाँनिर अप्सनहरू दिएको हुन्छ, त्यस कारणले गर्दाखेरि तपाईँले 12 क्लासको सर्टिफिकेट भइसकेपछि तपाईँले 12 क्लासको भर्दा धेरै उपयुक्त हुन्छ। तपाईँले यदि एसएलसी मात्रै पास गर्नुभएको छ, 12 क्लास पास गर्नुभएको छैन भने तपाईँलाई एक्सपिरियन्स लेटर चाहिने गर्दछ र कुन कुन कामको एक्सपिरियन्स चाहिन्छ भन्ने कुरा पनि तपाईँलाई म आगामी भिडियोमा बनाउनेछु तपाईँको डिमान्ड अनुसार। र त्यसैले तपाईँ यदि 2022 को डिभी विनर हुनुहुन्छ भने पनि तपाईँले 2023 मा डिभी भर्न सक्नुहुन्छ ढुक्क साथ, त्यसमा केही प्रब्लम हुँदैन। र यो भनेको डिभी लटरी भनेको एउटा अपर्च्युनिटी हो, जिन्दगीको लाइफको अपर्च्युनिटी हो। तपाईँलाई एक पटक परिसकेपछि अर्को पटक पर्छ भन्ने कुनै पनि ग्यारेन्टी हुँदैन। त्यसैले एक पटक परिसकेपछि एक पटकमै तपाईँले आफ्नो प्रोसेसलाई राम्रोसँग लैजान जरुरी छ। आफूलाई सक्सेस गराउनु छ भने एकदमै जरुरी हुन्छ। र साथीहरू, आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। कुनै पनि तपाईँका जिज्ञासा छन् भने मलाई पर्सनल तपाईँले मेसेज गर्न चाहनुहुन्छ भने मेरो इन्स्टाग्राम आइडी PN खनालमा तपाईँले जोडिन सक्नुहुनेछ। र यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई पनि टर्न अन गर्नुहोला र हाम्रो भिडियोलाई एक लाइक अवश्य पनि गर्नुहोला। तपाईँहरूको लागि यस्तै डिभी सम्बन्धी भिडियो म लिएर आउनेछु। र साथीहरू, आजको लागि बिदा हुन्छौँ, फेरि मिल्नेछौँ अर्को नयाँ भिडियोमा। तबसम्मको लागि जय नेपाल।